सधैँ राजनीति मात्रै, सधैँ चुनावै मात्रै होइन, विकासमा ध्यान दिउँ। हामीले एक भएर देश बनाउनु पर्नेछ, मतभेदमा होइन, एकतामा जोड दिउँ। विविधता हुन सक्छ, विचारमा विविधता हुन सक्छ, अरू कुरामा विविधता हुन सक्छ, तर देशको विकास गर्ने कुरामा मतभेद नराखौँ। देशको विकास गर्नै पर्छ, सबैले विकास गर्नुपर्छ, हामी सबै मिलेर विकास गर्ने हो। अरूले आएर हाम्रो देश बनाउँदैन, बनाइदिँदैन कसैले। जे सहयोग मान्छेहरूले गर्ने गरेका थिए, देशहरूले गर्ने गरेका थिए, अहिले विभिन्न सहयोगहरू धरापमा परेको हामीले देखेका छौँ। अरूको भर पर्दा के हुँदो रहेछ, कतिवटा देशका अरूका बलमा लड्ने लडाइँ, अरूका बलमा गरिने विकास, यी सबै कुरा पनि हामीले देखेका छौँ, काम लाग्दैन। आफ्नो बलमा, आफ्नो राष्ट्रिय एकताका साथ एकजुट भएर हामीले अगाडि बढेर विकास गर्नुपर्छ। त्यसरी मात्रै हामी हाम्रो देशलाई सुदृढ गर्न सक्छौँ, एकताबद्ध गर्न सक्छौँ, हाम्रो राष्ट्रियतालाई मजबुत पार्न सक्छौँ, हाम्रो अर्थतन्त्रलाई बलियो बनाउन सक्छौँ, हाम्रो डेमोक्रेसीलाई मजबुत पार्न सक्छौँ। त्यसकारण यी सबै कुरालाई हामीले डेमोक्रेसीलाई मजबुत पार्ने, राष्ट्रियता बलियो बनाउने, सुशासन र विकासको गतिलाई अगाडि बढाउने कुरामा एकजुटताका साथ अगाडि बढ्न म सबैलाई आग्रह गर्न चाहन्छु। नारायणीमा थप पुलको विकास गर्न पर्दछ, थप पुलहरू राख्न पर्दछ। नारायणीको तटबन्ध त्यसलाई सम्पूर्ण रूपमा सुदृढ ढङ्गले सम्पन्न गर्नुपर्दछ निकट भविष्यमा। यी कुराहरूतर्फ सरकारको ध्यान गएको छ। यो जिल्ला बहुतै ऐतिहासिक जिल्ला छ। यहाँको इतिहास अहिलेको मात्रै होइन, यस ठाउँको इतिहास त्रेतायुगदेखिको छ। त्रेतायुगदेखिको यहाँको इतिहास छ, राम जन्मदेखिको इतिहास छ, त्यहाँदेखिको लामो इतिहास छ। र यो भूभाग, हाम्रो भूभाग वास्तवमा एउटा सभ्यताको सुरुवात भएको भूभाग हो। वास्तवमा यो पूर्व पश्चिम राजमार्गलाई एसियाली स्ट्यान्डर्डमा विकास गर्नु थियो र त्यसलाई यसै ठाउँबाट सुरु गर्न मैले किन चाहेँ, यसै ठाउँबाट किन सुरु गर्न चाहेँ भने बुटवल भैरवा पनि यहाँबाट नजिकै पर्छ, यता हेटौँडा वीरगञ्जतिर पनि नजिकै पर्छ, काठमाडौँतिर पनि यो सेन्टरै पर्छ, पोखरातिर पनि सेन्टरै पर्छ। यो सबै ठाउँको सेन्टर जस्तै छ। अनेक हिसाबले, विकासको हिसाबले, पर्यटकीय हिसाबले, शिक्षाको हिसाबले, स्वास्थ्यका हिसाबले, अनेक हिसाबले यो एउटा केन्द्रको रूपमा छ र यसलाई तदनुसार नै भरतपुरलाई विकास गर्नुपर्छ, चितवनलाई विकास गर्नुपर्छ भन्ने मेरो धारणा हो। त्यस अन्तर्गत नै यसै ठाउँबाट सुरु गर्नुपर्छ भनेर मैले यसको सडक विस्तारको काम एसियाली स्ट्यान्डर्डमा निर्माणको काम चाहिँ यहीँबाट थालिएको थियो, बढ्दै आएको छ। यद्यपि 47 सालभन्दा पछि हामी यति अल्झिनु, यति अल्मलिनु हुँदैन थियो होला। योभन्दा अलिक लोकतान्त्रिक मूल्य मान्यता अनुसार सुशासनको काम र देशलाई विकासको मार्गमा तीव्रताका साथ अगाडि बढाउने काममा हामी बिना अलमल तीव्र गतिमा लाग्नु पर्दथ्यो होला। आफ्नो ठाउँमा आफ्नो भूमिकामा रहेर भूमिका पुरा गर्नु पर्दथ्यो। केही कमीहरू रहेका छन्, अलिक ढिलो भएको छ, तर विकासले गति लिएको छैन भन्ने कुरा होइन। अघि सडकको त अलिकति सुनाउनु भयो सचिवजीले, सडकमा काफी उन्नति गरेको छ। यसभन्दा अघिल्लो मेरो प्रधानमन्त्रीत्व कालमा मैले देश विकासका लागि पूर्वाधारमा जोड दिनुपर्छ, पूर्वाधार आधारभूत रूपमा पूर्वाधार तयार भएपछि अरू विकासलाई त्यस पूर्वाधारमा, त्यस जगमा टेकेर अगाडि बढ्न सकिन्छ। बिना पूर्वाधार, त्यसमा पनि कनेक्टिभिटी, विद्युत जस्ता कुराहरू, कनेक्टिभिटीमा बाटा पुल त पर्ने नै भए, हवाई यातायात पर्ने नै भयो, लगायतका गर्मी ठाउँबाट चिसा ठाउँमा फुत्त गएर आराम गर्नु पर्यो भने केबल कार चाहिए, सबभन्दा सजिलो एकैछिनमा पुग्ने, प्रदूषणको पनि समस्या छैन, त्यो पनि हुने भयो। सञ्चारको राम्रो प्रबन्ध हुनु पर्यो, सञ्चारको विकास हुनु पर्यो। त्यसकारण 77वटै जिल्लामा अप्टिकल फाइबर ओछ्याएर इन्टरनेट पुर्याउने कार्यहरू तीव्रताका साथ गर्नुपर्छ भनेर मैले नै सुरु गरेको हुँ र त्यो कम्प्लिट पनि गरियो, पुरा भएको छ। स्ट्यान्डर्डको भनेर हामीले बल्ल झन्डै 7 किलोमिटर, 6.8, 6.08 कति हो, त्यति मात्रै किलोमिटर एसियन स्ट्यान्डर्डमा एउटा बाटो पहिलो बनाएका छौँ। यस्तै बाटो पूर्व पश्चिम यो हाइवे एसियन स्ट्यान्डर्डमा पूर्वदेखि पश्चिमसम्म, काकरभिट्टादेखि गड्डा चौकीसम्म, गड्डा चौकीदेखि काकरभिट्टासम्म यो स्ट्यान्डर्डको बाटो हुनुपर्दछ, एसियन स्ट्यान्डर्ड। एउटा कुरा के भने यत्तिकै फराकिलो, यत्तिकै चौडा, यत्तिकै सुविधा सम्पन्न ग्रामीण क्षेत्रमा पनि बनाउनु पर्ने अथवा खाली क्षेत्रमा पनि बनाउनु पर्ने वा जङ्गल क्षेत्रमा पनि बनाउनु पर्ने भन्ने हुँदैन। यो सहरी क्षेत्र भएको हुनाले यो एउटा नमुना हो। योभन्दा अलिक साँगुराले पनि एसियन स्ट्यान्डर्ड हुन्छ जङ्गल क्षेत्रहरूमा र सहरी क्षेत्रभन्दा बाहेक। त्यसकारण हामीले सहरी क्षेत्रमा चौडा बाटाहरू बनाएका छौँ, हाइवेलाई, अरू बाटाहरूलाई पनि, ताकि त्यो सहरका सवारीका चापहरूदेखि लिएर त्यो सबै कुरालाई ध्यानमा राखेर र जे होस् यसलाई हामी चौडा गर्दैछौँ 8 खण्डमा। अघि पनि मैले भने त्यो एसियन स्ट्यान्डर्डमै बनाउने सबै ठाउँलाई भनेर हामी 6 लेन, त वास्तवमा यो 8 लेन प्लस छ, यसमा फुटपाथ पनि छ यति चौडा, र यस्तो बाटोहरू सहरी क्षेत्रमा निर्माण गर्ने। र अर्को अघि मुख्यमन्त्रीजीले राख्नुभयो कि फेरि बनाउँदै भत्काउँदै भत्काउँदै बनाउँदै बनाउँदै भत्काउँदै एउटा नाउँमा भत्कायो फेरि बनायो, यसो नगरौँ। कुनै चिजको निर्माण सम्पूर्ण रूपमा ढल पनि एकैचोटि, अरू पाइपलाइनहरू छ, खानेपानीको छ, केही छ भने, बिजुली अथवा टेलिफोनका केही पनि छ भने पहिले बाटो निर्माण हुनभन्दा अगाडि गर्नुपर्छ। र यति स्ट्यान्डर्डको बाटो बनाइसकेपछि फेरि गैँती लिएर बिचमा ट्वाङ्राङ ट्वाङ्राङ खन्ने खालका कामहरू चाहिँ गर्नु हुँदैन। त्यसका लागि पहिले नै समग्र डिजाइनिङभित्र सर्भिस लेन, अरू चिजहरू सबै कुराको अहिले हामीले त्यसका प्रबन्धहरू गरेका छौँ। त्यसरी नै अगाडि बढाउनुपर्छ। यो स्ट्यान्डर्डमा सडक बनेको छ, म खुसी व्यक्त गर्न चाहन्छु। देश नै विकासको बाटोमा अगाडि बढ्दैछ, म यसमा खुसी व्यक्त गर्न चाहन्छु र यहाँका जनताहरूलाई यो सुविधा उपलब्ध भएको छ, म बधाई भन्न चाहन्छु। र यहाँका सबै जनताले साथ सहयोग दिनुभएको छ, यहाँको महानगरले, यहाँका पालिकाहरूले, यहाँका नागरिकहरूले, कतिले आफू बसोबास गरिरहेको ठाउँ त्यो छोड्नु परेको होला। इन्क्रोचमेन्ट अहिले मात्रै होइन, यो 22 सालमा जब यसको निर्माणको सुरुवात गर्ने काम भयो भनौँ अथवा लगभग परिकल्पनाको स्थितिबाट अगाडि बढ्न थाल्यो, त्यस बेलादेखि बसिरहेका ठाउँहरू हुन सक्दछन्, ती छोड्नु पर्यो होला। जेसुकै भए पनि आफ्नो घर भत्किँदा मान्छेलाई रमाइलो लाग्दैन, तर पनि देशको विकासका लागि त्यस्तो कामहरू गर्नै पर्ने हुन्छ र त्यसको वैकल्पिक व्यवस्था गर्नुपर्ने हुन्छ। त्यो वैकल्पिक व्यवस्था पहिले नगरिएको भए पनि आजको समयमा हामी अत्यन्त संवेदनशील छौँ जनताका पीरमर्काप्रति। त्यसकारण जनतालाई परेका पीरमार्काहरूको वैकल्पिक व्यवस्था पनि हामी गरेर नै अगाडि बढेका छौँ, त्यसै गरी अगाडि बढ्छौँ। अब मैले धेरै कुरा केही भनिरहनु पर्ने छैन, म खुसी व्यक्त गर्न चाहन्छु र यहाँहरू सबैलाई बधाई र शुभकामना भन्न चाहन्छु।